नेपाली कंग्रेसका सांसद समेत रहेका राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले एनजीओको खाजा समितिमा ल्याएको भन्दै उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने सहित उपस्थित समितिका सदस्यहरूले र्याखर्याख पारेपछि माहौल बिग्रन पुगेको थियो। यसरी समितिमा खाजा स्पोन्सर गर्ने एनजीओ कर्मीहरू समितिको बैठकमै उपस्थित थिए, जसमा स्पोन्सर संस्थाका दुईजना प्रतिनिधि अरनिको राई र राम गुरागाईले खाजा स्पोन्सर गरेको स्वीकार समेत गरेपछि खतिवड़ाले बैठक स्थगित गरेर कार्यकक्षतर्फ हानिएको बताइन्छ। एनजीओको खाजा प्रकरणले बैठक स्थगित भएपछि खतिवड़ाले खाजाको विषयमा सार्वजनिक अभिव्यक्ति पनि दिए। उनले एनजीओको खाजा आएको स्वीकार गरे पनि प्रष्ट जवाफ भने दिएनन्।
खाजाको व्यवस्था थियो, खाजा खाइ पनि सक्नुभयो कसैले, कर्मचारीहरू पनि आउनु भएन। एनजीओले गरेको हो क्या हो भनियो, दुईजना एनजीओ कर्मीहरू पनि त्यहाँ देखा पर्नुभयो। हामी एनजीओलाई कुनै पनि राज्य व्यवस्था समितिको मिटिङमा राख्दैनौँ भनेर हामीले भन्यौँ। केही साथीहरूको होला व्यवस्था कसैले गरेर खोज्नु भयो होला, तर राज्य व्यवस्था समितिको हलभित्र एनजीओका कार्यक्रमहरू हामी गर्दैनौँ।
रामहरिले एनजीओको खाजाबारे जवाफ दिए पनि त्यो खाजा भित्र्याउने उनै हुन् भन्ने सार्वजनिक आलोचना बन्न थालेको बेला उनकै दल नेपाली कंग्रेसले पनि आपत्ति जनाएको छ। एनजीओको खाजा खानुपर्ने स्थिति आएकोमा कंग्रेसले दुखद विषय भन्दै आपत्ति जनाएको छ।
एनजीओहरूले बेला बखतमा खाजाको व्यवस्था गर्ने गरेका थिए। अब त्यो संसदले बेहोर्न नसकेर एनजीओले ल्याएको अथवा एनजीओसँग माग्या हो कि अब एनजीओहरूले पनि समितिका काम कारबाहीहरूलाई सहयोग गरिराखेका हुन्छन्, त्यही सन्दर्भमा गरे हो, त्यो त मलाई पर्याप्त जानकारी छैन। तर संसदले अथवा सरकारले रकम नबेहोरेका कारणले बाहिरबाट रकम ल्याएर चाहिँ त काम चलाउनु पर्ने कुरा दुःखद हो।
संसदीय समितिमा एनजीओले खाजा स्पोन्सर गर्ने विषयमा आलोचना भए पनि त्यो खाजा कसले, किन र के का लागि ल्यायो भन्ने विषय प्रष्ट हुन सकेको छैन। तर खतिवड़ाले भने खाजा संघीय मामिला मन्त्रालयले सहजीकरण गरेको जवाफ दिएका छन्। नेकपा एकीकृत समाजवादीका भानुभक्त जोशीले संघीय मामिला मन्त्रालय सम्हालिरहेका छन्। खतिवड़ाले भने जस्तै त्यो खाजा उनकै मन्त्रालयले गरेको थियो वा के हो भन्ने विषयमा उनीहरूले प्रतिक्रिया नदिएकोले खाजा ल्याउने विषय कसरी प्रवेश पायो भन्ने खुल्न सकेको छैन। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।